काठमाडौँ महानगरपालिका निर्माणको काममा एकदमै सुस्त देखिएको छ। काठमाडौँ महानगरपालिकाले जुन जुन निर्माणको काम थालेको छ त्यो कुनै पनि समयमा सकाएको छैन। जति समयमा काम सक्नुपर्ने हो त्यति समयमा 40% आसपास मात्र काम सकाएको छ। जस्तो म तिनवटा उदाहरण दिन्छु। यो 1 देखि 32 नम्बर सबै वडाको जुन फुटपाथ अपग्रेडको कुरा छ, यसको लगभग एस्टिमेटेड लगानी 24 करोड रुपियाँ हो। यसको इओटी भइसकेको छ। इओटी भनेको चाहिँ म्याद थप भइसकेको छ, किन भन्दाखेरि यो समयमा काम सकिन्न। यसको भौतिक प्रगति भनेको जम्मा 40% मात्रै हो र वित्तीय प्रगति भनेको 36% हो। त्यसै गरी अर्को पनि काठमाडौँ महानगरपालिकाको फुटपाथ जुन यो त्रिपुरेश्वरदेखि लैनचौर र रानी पोखरादेखि भद्रकाली, यसको एस्टिमेटेड चाहिँ 17 करोडको काम हो। यसको पनि 40% मात्र फिजिकल काम, भौतिक काम 40% मात्र सकिएको छ र वित्तीय 31% सकिएको छ। अर्को चाहिँ रिकन्स्ट्रक्सन अफ सानो गौचरण स्टेडियम, यो पनि 45% मात्र काम सकिएको छ। यसको चाहिँ इओटी भएको छैन, समय अवधि थपेको छैन, तर यो थपिनेवाला छ। किन भन्दाखेरि 45% मात्र काम भएको छ र यो चैतसम्म सकाउनु पर्ने छ, जुन चाहिँ हिसाब किताब मिल्दैन, चैतसम्म यो काम सकिँदैन, यसको पनि समय अवधि थपिन्छ। अब यो तिनटै काम जुन काठमाडौँ महानगरपालिकाले गरिरहेको छ निर्माणको, 40 to 45% हाराहारी मात्र काम सकाएको छ दिएको समयमा, जति समय अवधिमा सक्नुपर्ने हो, र वित्तीय त त्योभन्दा कम खर्च छ। अब यो तिनटै काम फेरि कुनै पनि काठमाडौँ महानगरपालिकाको नयाँ प्रोजेक्ट होइन। यो तिनटै काम भने फेरि अपग्रेड र रिकन्स्ट्रक्सनको, स्टेडियम पनि नयाँ होइन, त्यो रिकन्स्ट्रक्सन हो, र यो फुटपाथहरू पनि नयाँ फुटपाथहरू हाले होइन, अपग्रेड मात्र गर्न लागेको। पहिले फुटपाथ थियो, काहीँ काहीँ अलिकति नराम्रो थियो होला, काहीँ सधैँ थियो होला, तर यसलाई अपग्रेड गर्ने नाममा चाहिँ काम भएको छ, तर कुनै पनि 40% भन्दा बढी काम गर्न सकेका छैन दिएको समयमा। सो काठमाडौँ महानगरपालिका जुन उदाहरणीय हुनुपर्ने हो, त्यो चाहिँ विशेष गरी युवाहरूले चलाउने पालिका निर्माणको काममा सुस्त देखिएको छ काठमाडौँ महानगरपालिका।